हुन्छन् होइन।
तपाईँलाई नेपालको याद त धेरै आउँछ नि अहिले तपाईँको। म मिहिनेत गर्नुपर्छ।
अनि लास्ट क्वेसन है यो चाहिँ अब आफ्नो
धेरै त होइन, आधी जुनी चाहिँ यतैतिर गइसक्यो भनौँ न।
हो। अनि यस जति नै दर्शकहरू हेर्नु भइरहेको छन् उहाँहरूलाई के भन्नुहुन्छ ल?
हजुर, हेलो हेलो, हजुर।
हेलो हेलो, नमस्ते सबैजना। यहाँ हामी त हामीसँग चाहिँ एकदम हामी चाहिँ आज रमाइलो कुरो गर्नेछौँ। यसमा फनी कुरा अब के त के हुन्छन् होइन, त्यसमा मतलब राख्नु भएन। अनि हामी चाहिँ मलेसिया आएको पनि लगभग 3-4 वर्ष क्रस भइसकेको छौँ। अनि त्यसैले हामी मलेसियाकै बारेमा कुरो गर्छौँ र अथवा नेपालकै भनौँ न। अनि फर्स्ट क्वेसन गर्छु, लगभग 10-5 क्वेसन गर्छु मालदालाई, अनि के एन्सर दिनुहुन्छ होइन।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल मालदालाई फर्स्ट क्वेसन होइन यो चाहिँ, तपाईँलाई नेपालको याद चाहिँ कतिको आउनुहुन्छ?
हजुर, हुन्छ हुन्छ, गर्नुहोस्। हजुर, नेपालको याद त धेरै आउँछ नि अहिले तपाईँको। म लगभग यहाँ 8 वर्ष अब पुग्नु लाग्यो, छुट्टीमा पनि गएको छैन। नेपालको याद धेरै आउँछ। आफू जन्मिएको ठाउँ, आफ्नो देश भनेको आफ्नो देश हुन्छ। परदेश भनेको त एउटा बाध्यताले हामी अब यहाँ भित्रिएको भनौँ न, परदेशिएको। त्यही भएर नेपालको याद धेरै आउँछ। फ्यामिलीको, साथीभाइ सबै, गाउँठाउँ याद।
अनि सेकेन्ड क्वेसन होइन, तपाईँलाई मलेसियाको चाहिँ कुन ठाउँ चाहिँ एकदम मन पर्नुहुन्छ?
मलाई त मलेसिया, अब मलेसिया कुन ठाउँ भन्नु, अब ठाउँहरू त अब धेरै छ, धेरै ठाउँहरू राम्रो राम्रै छ मलेसियाको। अब हामी बसेको ठाउँ पनि राम्रै छ, कम्पनी राम्रै छ।
एउटा ठाउँ भन्नु न, अब एउटा ठाउँ चाहिँ तपाईँले एकदम चुज गरेर एकदम मनको सोचेर चाहिँ बोल्नु पऱ्यो, तपाईँलाई कुन मनपर्छ त्यो ठ्याक्क भन्नु।
अब मनपर्ने ठाउँ त अब सिटी नै, सिटीको यो ठाउँ पनि राम्रै छ। अब सिटीको केएलसिसीको अब घुम्ने ठाउँहरू त्यहाँ अलिक धेरै राम्रो राम्रो चाहिँ छ, तर यतातिर पनि राम्रै छ।
केएलसिसी चाहिँ राम्रो भनौँ न। ए
त्यो पार्कतिर हामी यसो आउँछौँ नि त हप्तामा एकचोटि।
अनि मालदालाई होइन नम्बर 3 क्वेसन चाहिँ के सोध्छु भने नि होइन, मालदालाई परिवारको सबसे धेरै याद चाहिँ कुन चाहिँ कसको आउँछ र तपाईँलाई?
होइन, परिवार त सबैको आउँछ नि, परिवारको त याद सबैको आउँछ।
एकदम एउटा भन्नुपर्दा कि एक नम्बरमा भन्नुपर्दा चाहिँ
एक नम्बरमा भन्नुपर्दा अब पहिला पहिला बिहे नगरीसम्म त आमाको आउँछ।
हो।
अब बिहे गरिसकेपछि श्रीमतीको अलिक आउँदो रहेछ, त्यहाँदेखि आमाको आउँछ,
ए ल अब चौथो नम्बर क्वेसन होइन तपाईँलाई, अनि तपाईँ मलेसियामा कति दुःख लाग्छन्, दुःख मतलब कति काम गर्दाखेरि अथवा 12 घन्टा ड्युटी गर्छन् होइन हामी त, त्यसमा चाहिँ कति दुःख लाग्छ तपाईँलाई?
त्यहाँदेखि। हजुर हजुर, यसमा त अब दुःख त भइहाल्छ, दुःख नआउने कुरा छैन। अब पैसा कमाउन आएको हो, जमाउन आएको, दुःख कष्ट पीडा त भइहाल्छ, टेन्सन भइहाल्छ। तर अब त्यसलाई चाहिँ हामीले समाधान गर्दै, मेन्टेन गरेर, म्यानेज गरेर त्यसलाई चाहिँ अब मिलाएर अब लानुपर्ने गर्नुपर्ने हुन्छ।
कसरी मेन्टेन गर्नुहुन्छ? हो भनेपछि हामी चाहिँ एकदम जे होस् मनमा दुःख बोकेर भए पनि काम चाहिँ गर्नै पर्यो।
गर्नु पऱ्यो, गर्नु पऱ्यो, ध्यान दिएर गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
अनि लास्ट क्वेसन है यो चाहिँ, अब मलेसियामा अब कति वर्ष चाहिँ बस्ने विचार गर्नुभएको छ तपाईँले?
यो मलेसियामा अब धेरै त बस्नु हुँदैन, अब अलिअलि पैसा कमाएर यसो 8-10 वर्ष अब मा चाहिँ हिँड्नुपर्छ।
हो अब आफ्नो
धेरै त होइन, आधी जुनी चाहिँ यतैतिर गइसक्यो भनौँ न।
हो, अनि यस्तो पैसा चाहिँ जमाएर ट्याक्क लगाएर आफ्नो लाइफ त बन्नु पऱ्यो। विदेशीमा त अब आफ्नो लाइफ बस्ने कुरो भएनन् होइन, आफ्नो लाइफ त नेपालमै बनाउनु पऱ्यो।
हजुर,
अनि जति नै दर्शकहरू हेर्नु भइरहेको छन् उहाँहरूलाई के भन्नुहुन्छ ल तपाईँको विचारमा?
सही भन्नु, सही।
यस्तो
अब उहाँहरू दर्शकवृन्दहरूलाई के भन्नु चाहन्छु?
मेरो सब्सक्राइब चाहिँ धेरै छैनन्, तपाईँको कति छ भन्दाखेरि 40देखि 50सम्म छ भनौँ न, त्यतिजनालाई हेर्नुहुन्छ, त्यतिजनाले के भन्नुहुन्छ?
हजुर हजुर हजुर, अब दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु, अब परदेशी जिन्दगी यस्तै छ। परदेशी जिन्दगी अब परदेशीपछि दुःख गर्नु पर्यो, दुःख अलिअलि कष्ट अलिअलि त भइहाल्छ।
दुःख गर्नै पऱ्यो होइन, हो नि।
हाम्रो अब जीवन यसरी नै गुज्रिरहेछ, यसरी नै गुज्रिन्छ। अरू साथीभाइहरूको पनि गाइजहरूको।
हो ल लास्टमा हामी सबैलाई होइन लाइक चाहिँ गरिदिनु भन्नु पऱ्यो होइन मालले ट्याक्क लगाएर।
हजुर हजुर, उहाँको, हजुर हजुर, उहाँको चाहिँ भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हो अनि मालले हाम्रो फेमस डाइलग हेलो हेलो भनिदिनु पऱ्यो नि त एकचोटि यार।
धन्यवाद। हजुर हजुर, हेलो हेलो, हजुर हेलो।
Hello hello.